कुनै समय बुढाबुढीलाई अब त के बन्छस् भन्दाखेरि डाक्टर बन्छु, इन्जिनियर बन्छु भनेर भन्थे। तर अहिले अब के गर्छस् भन्दाखेरि सिधै विदेश जान्छु भनेर भन्छन्। घाँटीभरि खादा र माला लाएर दैनिक 2400 जना नेपालीहरू विदेशिने गरेका छन्, एउटै उद्देश्य साकार पार्नका निम्ति, र त्यो उद्देश्य हो उज्जवल भविष्य। कुनै समय युवाहरूले भरिभराउ हुने गाउँ र विद्यार्थीहरूले भरिभराउ हुने विश्वविद्यालय र कलेजका कक्षा कोठाहरू किन रित्तिँदैछन् त? आखिर कसरी बन्यो त नेपाल यत्रो युवा जनशक्ति निर्यात गर्ने देश? यसबाट नेपालले भविष्यमा झेल्नुपर्ने चुनौती र प्राप्त गर्ने अवसरको बारेमा आज हामी चर्चा गर्नेछौँ। सन् 1815 भन्दा अगाडि नेपालीहरू भारतको आसाम, मणिपुर र मेघालय रोजगारीका लागि जान्थे भने केही थरी नेपालीहरू भुटान, बर्मा र लासातिर पनि आवतजावत गर्थे। तर सन् 1816 को सुगौली सन्धि पश्चात नेपालीहरूको बहादुरी र इमान्दारीको कदर स्वरूप 3वटा रेजिमेन्ट केन्द्र खोलियो, जसबाट नेपालीहरू लाहोर जान थाले। त्यसकारणले गर्दाखेरि नेपालीहरूलाई लाहुरे पनि भनिन्थ्यो। तर अहिले माहौल परिवर्तन भएको छ। परिपक्व हुन लागेको भाइ बहिनीहरूलाई सोध्ने हो भने अस्ट्रेलिया, युएस, क्यानाडा अरू अरू उनीहरूको ड्रिमल्यान्ड बनिसकेको छ। विदेशको क्रेज यति बढिसक्यो कि जब भिजा आउँछ तब संसार जितेको अनुभूति नेपालीले गर्न थालिसकेका छन्। आखिर यसको जिम्मेवार को त? सरकार, परिवार वा उनीहरू स्वयं? यसको विश्लेषण गर्ने बेला आइसकेको छ। अन्यथा प्लस टूसम्म त जसोतसो विद्यार्थीले यहाँ पढ्छन्, त्यसपछि पलायन जिन्दाबाद। आर्थिक वर्ष 2079-80 मा करिब 9 लाख युवाले देश छाडे, जसमा 7,75,000ले रोजगारीका लागि र 1,10,000ले उच्च शिक्षा अध्ययनका लागि। गत एक दशकमा मात्रै 5,43,000 नेपालीहरूले उच्च शिक्षा अध्ययनका लागि विदेशिए। डेढ दशकमा 12,000 नेपालीको मृत्यु हुँदाहुँदै पनि नेपाल युवा जनशक्ति निर्यात गर्ने सर्वोत्कृष्ट कारखाना बन्यो। नेपालबाट दुई थरीका व्यक्तिहरू विदेशिने गरेको पाइएको छ, एउटा रोजगारको लागि र अर्को उच्च शिक्षा अध्ययनका लागि। नेपालमा रोजगारको कमी र रोजगारै पाइहाले पनि कम्ती ज्यालामा, जसबाट परिवारको गुजारा गर्न एकदम कठिन हुने भएकाले केही थरीका नेपालीहरू रोजगारको सिलसिलामा विदेशिने गरेको पाइएको छ भने अर्को थरी उच्च शिक्षा अध्ययनका लागि विदेशिने गरेका छन् र जसको कारण छ राजनीतिक अस्थिरता, जागिरको असुनिश्चितता, आउटडेटेड सिलेबस, पार्ट टाइम जबको कमी, परीक्षाको अनियमितता, कम्ती स्यालेरी अनि थुप्रै अरू। अहिलेको विदेशिएको ठुलो जमातबाट देशले राम्रो फाइदा लिन सक्छ यदि चाह्यो भने। तपाईहरूलाई लाग्दो हो कि रेमिटेन्सबाट? होइन दर्शकवृन्द, रेमिटेन्सबाट त फाइदा लिइ नै राखेको छ। राज्यले व्यक्तिगत स्वार्थ र मान बढाइमा नअल्झिकन विविध क्षेत्रका बौद्धिक वर्गहरूलाई एकीकृत गरेर देशको फ्युचर मार्केट फिजिबिलिटी स्टडी गरी सोही अनुरूपको उद्यमशीलता, व्यवसाय वा उद्योग धन्दा सञ्चालन गरेमा देशबाट राम्रो फाइदा लिन सक्छ। झन् गर्वको विषय त के छ भन्दाखेरि धेरै विद्यार्थीहरू अलग अलग विषय अध्ययन गर्नका लागि फरक फरक ठाउँमा स्थानान्तरण भएका छन्, जसबाट उनीहरूले प्रत्यक्ष रूपमै संसारलाई देख्ने र बुझ्ने मौका पाएका छन्। मजाको कुरो त के छ भन्दाखेरि राष्ट्रिय योजना आयोगको Demographic Change of Nepal Trends and Policy Implicationsको अनुसार नेपालले सन् 1992बाट सन् 1947 सालसम्म जनसाङ्ख्यिक लाभ पाउने समय रहेको छ। अर्थात् सन् 1992बाट 55 वर्षसम्म नेपालमा सक्रिय जनसङ्ख्या चाहिँ अत्याधिक हुने तथ्याङ्कले देखाएको छ र यो सुअवसर अब अढाई दशकसम्म मात्र रहेको छ। राज्यले विदेशमा सिकेको सिप र ज्ञान व्यवहारमा उतार्नको निम्ति आवश्यक पर्ने नीति नियमहरू तर्जुमा गर्न सकेमा मात्र पनि नेपालबाट हुने पलायनमा रोकावट र विदेशिएका नेपालीहरू स्वदेशमा फिर्ता हुने सम्भावना रहन्थ्यो। राज्यले रोजगारीको अवसर सुनिश्चित गर्नका लागि उचित कदम चाल्न अत्यावश्यक रहेको छ। कल कारखाना, उद्योग धन्दा, पर्यटन, उद्यमशीलता, पूर्वाधार, प्रविधि, ऊर्जा आदिको क्षेत्रमा व्यापक विस्तार हुने भए मात्रै पनि बेरोजगारीको समस्या केही हदसम्म कम हुन्थ्यो। दैनिक 4-5 जनाको शव नेपाल भित्रिने थिएन। मैले नबुझेको कुरो चाहिँ के हो भन्दाखेरि पैसै नभएर देश गरिब बन्यो भनौँ न त भन्दाखेरि हप्तैपिच्छे नयाँ नयाँ काण्ड सुन्न पाइन्छ, त्यो पनि अब त करोडौँ र अर्बौँमा होइन खर्बौँमा। विदेश पलायन भइरहेका युवा समुदायलाई बेवास्ता गर्ने हो भने राज्यले ठुलो समस्या झेल्नुपर्नेछ। भविष्यमा झेल्नुपर्ने समस्याको ट्रेलर त हामीले अहिले नै देख्न थालिसक्यौँ।
गाउँ नै विदेशिन थाल्यो, बालबच्चा र वृद्धवृद्धा मात्रै देखिन थाले। अभर आपद पर्दाखेरि त युवाहरू देखिन मुस्किल भइसक्यो। विदेश अध्ययनका लागि जाने विद्यार्थीहरूको लहर बढ्नुको कारण पछाडि पार्ट टाइम जब पनि मुख्य कारण हो। धेरै ठाउँमा त तपाईँ काम गर्ने भए 10 देखि 5 बजीसम्म गर्नुहोस्, होइन भने जानुहोस् भनिदिन्छन्। सम्बन्धित पालिकाहरूले आफ्नो क्षेत्र अन्तर्गतका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर विद्यार्थीहरूलाई पार्ट टाइम जबको सुनिश्चितता गराउन सक्छ। यसबाट सबै विद्यार्थीहरूले पार्ट टाइम जब पाउन सक्छन् भन्ने छैन, तर केहीले त पाउँछन्। बाँकी नपाउनेहरूका लागि अरू थप योजना बनाउन सकिन्छ। आउटडेटेड सिलेबस पनि अर्को कारण हो। यसका लागि करिकुलम रिभाइज हुन अत्यावश्यक रहेको छ। शैक्षिक नीतिमा पनि विद्यार्थीहरूको मनोविज्ञानलाई समेटिन आवश्यक रहेको छ। परीक्षा समयमा नहुने र परीक्षा समयमा भइहाले पनि नतिजा प्रकाशनमा ढिलाइ गरिने कारणले गर्दाखेरि विद्यार्थीहरू वाक्क दिक्क भएका छन्। स्वभावले मानिस आत्मनिर्भर बन्न चाहन्छ, आफै सङ्घर्ष गरेर आर्थिक रूपमा स्वतन्त्र र सम्पन्न बन्न चाहन्छ। त्यसैले पनि धेरै विद्यार्थीहरूले विदेशलाई आफ्नो गन्तव्य तय गरिरहेको पाइएको छ। नेपालमा सैद्धान्तिक ज्ञान ज्यादा र व्यवहारिक ज्ञानको कमी महसुस गरेका कारणले विद्यार्थीहरूले विदेशमा गई नवीन शैलीको व्यवहारिक ज्ञान र सिप आफूमा विकास गर्नका लागि पनि विदेशिने गरेको पाइएका छ भने केही थरी विद्यार्थीहरू यो विदेशिने लहर देखेरै पनि विदेशिएको पाइएको छ। लर्न एन्ड अर्नको व्यवस्था हुने हो भने एकातिर विद्यार्थीहरूले पकेट खर्च निकाल्थे अनि सिप सिक्थे भने अर्कातिर विद्यार्थीहरूले कामप्रतिको सम्मानको भावना पनि जागृत हुन्थ्यो। विद्यार्थीहरूले नजिकैबाट काम गर्दाखेरि झेल्नुपर्ने कठिनाइहरू र ती अप्ठ्याराहरूलाई सुल्झाउन लगाउनु पर्ने उपायहरू नजिकैबाट अवलोकन गर्ने मौका पाउँथे। यसबाट राज्यले केही न केही त आर्जन गर्न सक्छ। सबैतिर विन विनको सिचुएसन बन्छ र यसका लागि उचित शिक्षा नीति आवश्यक छ, जुन शिक्षा नीति शिक्षाको माफियाको भन्दा पनि विद्यार्थीको हितमा होस् र पछि भविष्यमा गएर राज्यको समृद्धिको मेरुदण्ड बन्न सकोस्। आखिर उच्च इच्छा शक्ति र दूरदर्शी महत्त्वाकांक्षा भए के नै असम्भव हुँदो रहेछ र? नेपालको लुम्बिनी प्रदेशको जति क्षेत्रफल भएको देश इजरायलमा जम्मा जम्मी 20% जमिन खेतीयोग्य छ, बाँकी सबै मरुभूमि। र त्यसमा पनि न कृषि अनुकूल मौसम छ न त पर्याप्त पानी नै, तर पनि आफूलाई चाहिने 95% उत्पादन आफै गर्छ र विश्व सामु एग्री लिडरको रूपमा स्थापित भएको छ देश इजरायल। आखिर भिजनरी नेतृत्व, असल ब्युरोक्रेट्स र सचेत नागरिकले अप्ठ्याराका जुनसुकै पर्खालहरूलाई पनि ढाल्न सक्दा रहेछन् भन्ने कुरा त देखियो त। हाम्रो कमजोरी भनेकै हामी अरूलाई सुधार्न खोज्छौँ वा अरू सुध्रियोस् भनेर अपेक्षा राख्दछौँ, तर आफू सुध्रनेतर्फ ख्याल गर्दैनौँ। सफलता हासिल गरिसके पछाडि सफल भएको व्यक्तिहरूको नाम लिन्छौँ, तर उनीहरू सफल हुनुभन्दा अगाडि उनीहरूको खुट्टा तान्न र मनोबल गिराउन कुनै पनि कसुर नै छोड्दैनौँ। फलानाले यति सम्पत्ति कमायो, यत्रो घर बनायो भनेर यहाँनिर केही गर्न खोज्नेहरूका लागि पनि हामी निरुत्साहित गरिरहेका हुन्छौँ। अहिले पनि नेपालका गल्ली गल्लीमा प्रेमप्रसाद आचार्यहरू प्रशस्त छन्, जो म कुनै पनि हालतमा विदेशिँदै विदेशिन्न भन्छन्। उनीहरूलाई प्रोत्साहन र सहयोग गर्न आवश्यक छ। राज्यले त्यस्ता उद्यमीहरूलाई थिच्ने खालको नीति नियमहरू होइन कि उनीहरूको हितमा नीति नियमहरू तर्जुमा गर्न सकोस्, ताकि भविष्यमा म नेपालमै केही गर्छु भन्ने मनसाय बोकेका युवाहरूलाई पनि वातावरण रहेको महसुस हुन सकोस्। कामको आधारमा गरिने विभेद जुन छ त्यसको अन्त्य तपाईँ र मैबाटै गरौँ न, ताकि नेपाली युवाले जुनसुकै स्तरको काम राष्ट्रियमा आएर गर्न अप्ठ्यारो नमानोस्, लाज नमानोस्। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।